नमस्कार। आजको विशेष तपाईको आजको राशिफल। आज विक्रम सम्वत 2081 साल माघ 14 गते सोमबार, इस्वी सम्वतको सन् 2025 जनवरी 27 तारिक, नेपाल सम्वत 1145 पोहेलागा त्रयोदशी, माघ कृष्ण त्रयोदशी तिथि, सोम प्रदोष व्रतको दिन हो आज। आजको पञ्चाङ्ग तिथि त्रयोदशी भइहाल्यो। सूर्योदय बिहान 6:52 सूर्यास्त साँझ 5:40। मूल नक्षत्र गर करण, हर्षण योग, चन्द्रमा धनु राशिमा। साहित्यका हिसाबले आज अग्नि जुर्ने र रुद्री जुर्ने दिन छ। पारिवारिक सुख प्राप्तिका लागि शिव भगवानको परिवारको पूजा गर्नु र सोम प्रदोष व्रत गर्नु आजका दिनका लागि अत्यन्त उत्तम मानिन्छ। शिवजीको व्रत प्रारम्भ गर्न तथा उद्यापन गर्नका लागि पनि आजको दिन अत्यन्त महत्त्वपूर्ण मानिन्छ। आजको लागि शुभ समयका हिसाबले हेर्दा 11:55 12:38सम्म अभिजित मुहूर्त रहेको छ भने 8:15 9:35सम्म अशुभ समय रहेको छ। बिहान 8:15 9:35सम्मको समय राहुकाल रहेको छ। तपाईको आजको राशिफल आउनु सुरु गरौँ। तपाईको आजको दिन कस्तो रहनेवाला छ त? मेष राशि। तपाईको राशि मेष हो भने आज तपाईले गर्ने काममा केही ढिला सुस्ती आदि हुन सक्छ भने आज तपाईको सुख सुविधाका चिजहरूमा अलिकति भोग्नुपर्ने विभिन्न उतार चढावहरू हुन सक्छ। मतलब तपाईको सुख साधनका चिज वस्तुहरू हराउने, नष्ट हुने, बिग्रने आदि केही न केही हुन सक्छ। अलिकति सतर्क रहनुहोला। आजको दिन आय आम्दानीका दृष्टिले पनि त्यति अनुकूल समय भने मान्न सकिन्न। आर्थिक लाभको पक्ष पनि तपाईको आज कमजोर बन्न सक्छ। सचेत रहनुहोला भने सानो काम बनाउन पनि तपाईले ठूलो राशि खर्च गर्नुपर्ने परिस्थिति हुन सक्छ। नयाँ कामको प्रारम्भ आज नगर्नुहोस्। गरिएको कामलाई मेहनतका साथ, सतर्कता साथ निरन्तरता दिनु तपाईका लागि बुद्धिमानी हुनेछ। धन आम्दानी भन्दा पनि आज खर्चमूलक दिन हो भन्न सकिन्छ। आज घरबाट निस्कने बेलामा गणेश भगवानको दर्शन गरेर अथवा हनुमानको दर्शन गरेर निस्कनुहोस्। हनुमानको चरण छोएर काममा निस्कनुहोस्, तपाईलाई उत्तम हुनेछ। तपाईको दिन शुभ रहोस्। पालो वृष राशिको। वृष राशिका जातकका निम्ति आजका दिन बोलेको कुरा, भनेको कुरा पुग्नाले प्रसन्न चित्त रहनेछ। नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ प्लानहरू मा मन जानाले नियमित गरिआएको कामकाजमा भने केही कुनै प्रकारको अवरोध आदि हुन सक्छ, जसले गर्दा धनागमनमा पनि केही बाधा हुन सक्छ। सोचे जति आय आम्दानी आज नहुन सक्छ। साथीभाइसँगको भेटघाट, गफगाफ आदिले मन भने प्रसन्न रहला भने घरदेखि टाढा हुनुहुन्छ भने घरको यादले तपाईलाई साँझ पख अलिकति पिरोल्न सक्छ। समय आय आम्दानी अथवा धनागमनका हिसाबले सोचे जस्तो नभए पनि दिन सुखद नै मान्न सकिन्छ, खुसीपूर्ण रहनेछ। आजको दिन तपाईले दुर्गा चालिसा पाठ गर्ने बिहान अथवा माता दुर्गाको मन्दिर दर्शन गरेर आफ्नो काममा जोडिने अथवा आफ्नो अफिस, आफ्नो काम, आफ्नो पेसा, आफ्नो व्यवसायमा तपाई जोडिनुभयो भने तपाईका लागि आजको दिन अझ भव्य बन्न सक्छ। वृष राशिको आजको दिन शुभ रहोस्। पालो मिथुन राशिको। मिथुन राशिका लागि आजको दिन महत्त्वपूर्ण मान्न सकिन्छ। नयाँ काममा मन जान सक्छ। व्यापार व्यवसायमा पनि राम्रो लाभको समय छ। फसेको धन पैसा यदि प्रयास गर्नुभयो भने फिर्ता हुन सक्छ। प्रयास कोसिस जारी राख्नुहोला। घर परिवारको साथ सपोर्ट पनि तपाईलाई पूर्ण रूपले प्राप्त हुनेछ। आय आम्दानीमा पनि तपाईको वृद्धि हुने योग देखिन्छ भने तपाईलाई आजको दिन आकस्मिक धनलाभ हुन सक्ने प्रबल सम्भावना देखिन्छ। मिथुन राशिका लागि आजको दिन समय छ, शुभ छ, शुभ समय रहेको छ। आजको दिन तपाईले भगवान श्री गणेशको पूजा आराधना अथवा गणेश मन्दिर दर्शन गरेर मात्र आफ्नो काम काज सुरु गर्नुभयो, आफ्नो अफिस लाग्नुभयो अथवा आफ्नो व्यापार व्यवसाय उद्योग के छ त्योसँग जोडिनुभयो भने तपाईको लागि आजको दिन सोचे जस्तो बन्न सक्छ। मिथुन राशिको आजको दिन शुभ रहोस्। अब अर्को राशिको पालो कर्कट राशि। कर्कट राशि तपाईको हो भने आजको दिन कुनै न कुनै रचनात्मक कार्यमा मन जान सक्छ। पार्टनरसिपबाट पनि लाभ मिल्ने खालको दिन हो कर्कट राशिलाई। विशेष गरी सामाजिक आध्यात्मिक कार्यमा तपाईको रुचि बढेर जान सक्छ। साथीभाइ इष्टमित्रसँगको साथ सहयोग मद्दत तपाईलाई प्राप्त हुन सक्छ। तपाईका लागि व्यापार व्यवसाय पनि मनज्ञ आम्दानीमूलक बन्न सक्ने खालको समय देखिन्छ भने आजको दिन भगवान शङ्करको पूजा उपासना अथवा शिव मन्दिर दर्शन गरेर मात्र आफ्नो काम पेसा व्यापार व्यवसाय जागिर जे छ त्यसमा प्रारम्भ हुनुभयो, त्यसमा जोडिनुभयो भने सकारात्मक लाभ तपाईका निम्ति प्राप्त हुनेछ। पालो सिंह राशिको।
सिंह राशिका जातकलाई आजको दिन बाणीमा कन्ट्रोल राख्न नसक्नाले अनावश्यक लफडा विवाद आदिमा परिन सक्ने प्रबल सम्भावना देखिन्छ। दैनिक कामकाजमा पनि कडा मेहनत गरेपछि मात्र लाभ प्राप्त हुन सक्छ। आँटे ताकेका काममा अवरोधहरू आउनाले मन अशान्त रहने, क्रोध आदि वृद्धि हुने, क्रोध बढ्ने आदि हुन सक्छ। शत्रुवैरी वृद्धिको योग पनि आजका दिन तपाईँका लागि देखिन्छ। त्यसैले सकेसम्म जति सक्दो कम बोल्नु नै तपाईँका लागि फलदायी हुनेछ। खर्च बढेर जान सक्छ। सवारी साधन चलाउँदा तथा हात हतियारको प्रयोग गर्दाखेरि तपाईले विशेष सावधानी आजको दिन अपनाउनै पर्ने देखिन्छ भने घरबाट निस्कनुभन्दा अगाडि तपाईले बिहान एकपटक हैन र साँझ एकपटक हनुमान चालिसा पाठ गर्नुहोला। तपाईको लागि आजको दिन अशुभताहरू टरेर जानेछ र शुभ फल प्राप्त हुनेछ। तपाईको आजको दिन तपाईले सोचे जस्तो बन्न सकोस्, शुभकामना। पालो कन्या राशिको। कन्या राशिका जातकका लागि आजको दिन मान प्रतिष्ठामा आँच आउन सक्छ। गरिएको कामलाई सही तरिकाले पुरा गर्ने प्रयास जारी राख्नुहोस् भने नयाँ कामको थालनी भने आजको दिन नगर्नु नै तपाईँका लागि बुद्धिमानी हुनेछ। कडा परिश्रम गर्नुपर्दा थकान बढ्न सक्छ। विशेष गरी मानसिक थकान पनि तपाईँका लागि आजको दिन त्यत्तिकै हुन सक्छ। व्यापार व्यवसायमा पनि ढिला सुस्तीको बढोत्तरी हुन सक्छ। जागिरमा पनि, नोकरी करियरमा पनि असन्तुष्टि बढेर जान सक्ला। आजको दिन संयमित रहेर अगाडि बढ्नुमै तपाईँका लागि फलदायी हुनेछ। घरबाट निस्कनुभन्दा अगाडि तपाईँले अथवा कार्यस्थलमा पुग्नु अगाडि भगवान श्री गणेशको मन्दिर दर्शन गर्ने अथवा घरमा हनुमान चालिसा पाठ गरेर निस्कनु उन्नत हुनेछ। तपाईँको दिन शुभ रहोस्। पालो तुला राशिको। तुला राशिका जातकका निम्ति आजको दिन विशेष गरी जग्गा जमिन प्रोपर्टीसँग सम्बन्धित कारोबारबाट विशेष लाभ प्राप्त हुन सक्छ। मान प्रतिष्ठा बढेर जानाले मन पनि प्रसन्न रहनेछ। परिवारमा पनि सुखद र खुसीपूर्ण माहौल बन्न सक्छ। दाम्पत्य सम्बन्ध सुमधुर भएर जाला। अरूलाई सल्लाह सुझाव र राय दिने स्थानमा उभिन पाउँदा गर्विलो महसुस होला। समग्रमा तपाईँका लागि दिन शुभ छ। तपाईँले माता दुर्गाको दर्शन, आराधना अथवा दुर्गा चालिसा पाठ गरेर घरबाट निस्केको अझ राम्रो हुन्छ। आजको दिन पूर्ण रूपले तुला राशिको शुभ हुन्छ। तपाईँको दिन सुखद बितोस्। तुला राशिपछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका निम्त आजको दिन सृजनात्मक कार्यमा मन जान सक्छ भने कृषि चौपायाबाट विशेष लाभ प्राप्त होला। व्यापार व्यवसायमा पनि समय नराम्रो भने छैन। तपाईलाई लाभदायक यात्राको योग पनि देखिन्छ। आजको दिन यात्रा पनि अलि टाढाको यात्राको योग तपाईका लागि देखिएको छ। तपाईका लागि अर्को कुरा स्थानान्तरणको सम्भावना पनि देखिन्छ। तपाईलाई कुनै पनि कामको सिलसिलामा अथवा विशेष कामले घर बाहिर जानु पर्ला। आजको दिन तपाईले घरबाट अथवा घरमा हनुमान चालिसा पाठ गरेर निस्कनुहोस् अथवा कार्यस्थल पुग्नुभन्दा अगाडि हनुमान मन्दिर अथवा गणेश मन्दिरको दर्शन भेट गर्न नभुल्नुहोला। दिन तपाईको शुभ बित्नेछ। धनु राशिको पालो। धनुराशिका लागि आजको दिन यात्रा गर्दा उच्च सावधानी अपनाउनु पर्नेछ। शत्रु वैरी वृद्धि भएर जालान्। मौसमी रोग बिमारले दुःख दिन सक्छ। खानपान र स्वास्थ्यमा उच्च सावधानी अपनाउनुको कुनै पनि विकल्प छैन। कामकाजमा मन नजाने भने जस्तो आम्दानी नहुने परिस्थिति तपाईँका लागि सिर्जना हुन सक्छ भने अनावश्यक धनहानि हुन सक्ने प्रबल सम्भावना रहेको देखिन्छ। त्यसैले आज तपाईँले अलिकति सावधानीपूर्वक, अलिकति सचेत, अलिकति सकारात्मक, अलि बढी आध्यात्मिक भएर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। घरबाट निस्कनुभन्दा अगाडि अथवा पूजा स्थानमा तपाईले भगवानलाई पहेँलो फूल चढाउने अथवा साँझमा तुलसीको मोठमा घिउको दियो बाल्ने काम गर्न नभुल्नुहोला। फुर्सद हुन्छ। यदि तपाईमा श्रद्धा जाग्छ भने ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नुहोला। धनु राशिको दिन शुभ बित्नेछ। तपाईको उन्नत फल प्राप्त होस्। तपाईलाई शुभकामना। धनु राशिपछि पालो मकर राशिको। मकर राशिका जातकका निमित्त आजको दिन धनलाभ प्राप्त हुनेछ। साथीभाइ इष्टमित्रको सहयोग मद्दत प्राप्त होला। गरेका कामबाट प्रशस्त लाभसँगै प्रशंसा प्राप्त होला। आधा अधुरा अथवा पेन्डिङमा रहेका कुनै पनि कार्यहरू थिए छन् भने पनि ती कामको पुनः प्रयास, त्यसमा पनि नयाँ सिराबाट तपाईँले प्रयास गर्नुभयो भने सफलता प्राप्त हुन सक्ने सम्भावना यथेष्ट रूपमा देखिन्छ। विद्यार्थी वर्गका लागि पनि समय अनुकूल नै मान्न सकिन्छ। स्मरण शक्तिको वृद्धि भएर जाला, बुद्धि बढेर जाने समय छ। समग्रमा समय अनुकूल नै छ। आजको दिन अनुकूल नै छ। तपाईँले आज आफ्नो घरमा अथवा घर बाहिर भगवान शिवको परिवार, शिव परिवारको दर्शन पूजन गरेर काममा, जागिरमा, पेसामा संलग्न यानि कि सहभागी भएको अझ उत्तम भएर जानेछ। तपाईँको लागि लाभप्रद रहनेछ। दिन शुभ बितोस्। कुम्भ राशिको पालो। कुम्भ राशिका लागि आजको दिन तपाईँलाई आर्थिक लाभ मिल्ने प्रशस्त सम्भावना देखिन्छ भने आँटे ताकेका कामहरू बन्नाले मन पनि प्रसन्न रहला। व्यापार व्यवसायमा, जागिरमा, करियरमा राम्रै लाभको सम्भावना देखिएको छ। मेहनत र प्रयास जारी राख्नुहोला। मनदेखि गरेको कामले आजको दिन तपाईँलाई हानि पुर्याउने छैन र तपाईँको आँट, हिम्मत, पराक्रम बढेर जानेछ। मनमा उत्साह भरिएर आउनेछ। आज तपाईँले भगवान शङ्कर अथवा शिव परिवारको पूजन शिव परिवार भनेको भगवान शिव, माता पार्वती, श्री गणेश र कुमार, उहाँको शिव परिवारको पूजन गर्नु तपाईका लागि उत्तम हुनेछ अथवा लाभदायक हुनेछ। अथवा मन्दिर दर्शन गर्न नभुल्नुहोला, तपाईका लागि राम्रो हुनेछ। अथवा तपाईँ भगवानसँग कृतज्ञ रहनुहोस्, हैन, आभार व्यक्त गर्नुहोस्, श्री शिवाय नमस्तुभ्यामको मन्त्र जप्नुहोस्, तपाईको लागि पूरा फलदायी हुनेछ। समयको लाभ तपाईले पूर्ण रूपले उठाउन सक्नुहुनेछ। तपाईको दिन शुभ बितोस्। पालो मीन राशिको। मीन राशिका जातकका निम्ति आजको दिन तपाईलाई सोच विचार गरेर काममा अगाडि बढ्नु बुद्धिमानी हुनेछ। सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोस् भन्ने तपाईलाई शुभेच्छा छ, शुभकामना छ। घरायसी समस्या, यो घरायसी समस्या आज पनि तपाईका लागि कायम रहने देखिन्छ भने कुनै छोटो यात्राको सम्भावना पनि तपाईका लागि हुन सक्छ देखिएको छ। अगाडिदेखि रोकेर रहेका कामहरू थिए भने ती कामहरूमा पुनः प्रयास गर्नुभयो भने ती कामहरू भने बन्नेछन्। दिन ढल्कँदै गर्दा आम्दानीका स्रोतहरू खुल्न सक्छन्। मेहनत गर्न भने तपाईँ पछाडि नसर्नुहोला। तपाईँले आजको दिन विष्णु भगवानको प्रिय मन्त्र ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै जप्नुहोला। विष्णु मन्दिरको दर्शन आदि गर्ने, आफूलाई सकारात्मक राख्ने आदि कार्य गर्नुभयो भने अवश्यमेव तपाईँका लागि दिन शुभ बित्नेछ। लौ त मेरो प्रिय महोदय, आजका लागि दैनिक राशिफल यति नै। भोलि फेरि आजकै समयमा तपाईँ समक्ष त्यस दिनको यानि कि भोलिको राशिफल लिएर फेरि भेट्न आइपुग्नेछु। तपाईँको दिन शुभ बितोस्। जय होस्।